स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल एनबी प्रोमा। अस्तिको जस्तै आज पनि मैले फिजिक्सको एउटा लेक्चर लिएर आएको छु। अस्ति हामीले पिरियोडिक मोसन भन्ने च्याप्टर सकेको थियौँ भने वान सर्ट लिएको थिएँ। आज भने हामी रोटेसनल डाइनामिक्स भन्ने च्याप्टरलाई अन्त्य गर्नेछौँ। भन्नुको मतलब वान सर्ट ल्याएको मैले हैन। ढिला नगरिकन अब सिलेबसतर्फ लागौँ। सिलेबसमा हाम्रो के के छ त भन्दाखेरि इक्वेसन अफ एङ्गुलर मोसन, त्यस पछाडि हामी लिनियर र एङ्गुलर काइनेमेटिक्सको अथवा काइनेटिक मोसनको हामी रिलेसन हेर्छौँ। त्यस पछाडि हामी एउटा रोटेटिङ बडी अथवा एउटा रिजिड बडी जुन चाहिँ रोटेट भइरहेछ त्यसको हामी काइनेटिक एनर्जी मेजर गर्छौँ। त्यस पछाडि हामी एमओआई, यो एमओआई भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया है, अनि मोमेन्ट अफ इनर्सिया र रेडियस अफ गाइरेसन हेर्छौँ। त्यस पछाडि हामी moment of inertia of uniform rod, यो चाहिँ इम्पोर्टेन्ट डेरिभेसन हो है, हो यो इम्पोर्टेन्ट डेरिभेसन हेर्छौँ। यसको चाहिँ हामीसँग दुईटा डेरिभेसन छ, हामीले दुईटा डेरिभेसन गर्नुपर्ने हुन्छ यही मोमेन्ट अफ इनर्सिया युनिफर्म रडको लागि दुईटा कन्डिसन्समा। अनि त्यस पछाडि टर्क र angular acceleration for a rigid body भन्ने हेर्छौँ। अर्को भनेको वर्क र पावरको हामीले इक्वेसन डिराइभ गर्छौँ, हेर्छौँ। त्यस पछाडि अनि यो वर्क र पावर चाहिँ के को बेलामा हुन्छ भन्दाखेरि कपल हो, यो कपलको पनि बारेमा बुझ्छौँ हल्का। त्यस पछाडि हामी हेर्छौँ एङ्गुलर मोमेन्टम, एकदमै इम्पोर्टेन्ट, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, र कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भन्ने हेर्छौँ। यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको जुन एउटा हामीसँग इक्वेसन निस्किन्छ हो, त्यो इक्वेसन चाहिँ गिभ रिजनको लागि पनि इम्पोर्टेन्ट छ र न्युमेरिकलको लागि पनि इम्पोर्टेन्ट छ है। अब स्टार्ट गरौँ हामी। यो रिजिड बडी भनेको चाहिँ के रहेछ त भन्दाखेरि the body which अथवा यहाँ हेर्नु त, the body which does not change its shape on applying force on it। भन्नुको मतलब यो जुन यस्तो बडी जसलाई चाहिँ फोर्स लाउँदाखेरि त्यसको सेप चेन्ज भएन भने चाहिँ कस्तो बडी हुँदो रहेछ त्यो भन्दाखेरि रिजिड बडी हुँदो रहेछ। अब हामी एउटा इक्जाम्पल लिएर हेरौँ त। अब यहाँ हेर्नु त, यो हाम्रो एउटा पेपर छ। अब यो पेपर चाहिँ मैले यसरी फोर्स लगाएँ भने यो पेपर के हुन्छ, कुचिन्छ अथवा यसको सेप चेन्ज हुन्छ। भन्नुको मतलब यो रिजिड बडी रहेछ त, रहेन रहेछ नि त। अब यहाँ हेरौँ त, यो एउटा डिभाइडर हो। अब यसलाई मैले फोर्स लगाएँ, थिचेँ मैले, जसो थिच्दाखेरि पनि यसको त सेप चेन्ज हुँदैन। भन्नुको मतलब यो चाहिँ के रहेछ त भन्दाखेरि एउटा रिजिड बडी रहेछ है। त्यस पछाडि अब हेर्छौँ हामी इक्वेसन अफ एङ्गुलर मोसन हेर्छौँ। अब यो बुझ्नुभन्दा अगाडि हामीले एउटा फिगर बनाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नु त, अब हामी यहाँ सपोज मैले यो एउटा फिक्स पोइन्टमा ल्याएर मैले एउटा रिजिड बडीलाई लगेर यहाँ मैले यसरी एलाइन गर्दै भन्नाले अब यसरी मैले झुन्डाइदिएँ। सपोज सुरुमा इनिसियली मैले झुन्डाउँदाखेरि यहाँ थियो अरे हैन, यहाँ एउटा यो रिजिड बडी, यो यही रिजिड बडी हो है, रिजिड बडी यसरी गरिदिउँ। अब हेर्नु त यहाँ, अब सपोज मैले यसलाई यसरी घुमाउँदा घुमाउँदाखेरि यहाँ थियो इनिसियल्ली, मैले यसलाई घुमाएर यहाँ ल्याएँ। अब सपोज यत्तिको यो जुन छ यो डिस्प्लेस, यो भनेको चाहिँ हाम्रो आर छ अरे भने अब यहाँ हेर्नु त, यति उसको यो डिस्प्लेसमेन्ट कति हुन्छ त, कभर कति गरौँ भन्दाखेरि why displacement cover गरौँ। यो भनेको लिनियर डिस्प्लेसमेन्ट हो हैन, यो लिनियर डिस्प्लेसमेन्ट। अब हामी एङ्गुलर डिस्प्लेसमेन्ट यसले कति कभर गरौँ भन्दाखेरि ठिटा कभर गरौँ। अब हेरौँ त यहाँ हाम्रो के हुन्छ भन्दाखेरि अब यसको सिग्निफिकेन्समा के के काम गर्छ भन्ने कुरा हेरौँ है। अब हाम्रो लिनियरमा हामीले डिस्प्लेसमेन्टमा वाइ भन्छौँ भने यो चाहिँ लिनियर, ल सरी, हामी लिनियर, यो एङ्गुलर। अब हेरौँ त, लिनियरमा हामीले डिस्प्लेसमेन्टलाई वाइ लेट गर्छौँ भने अथवा यस लेट गर्छौँ भने, यस मान्छौँ भने हामीले एङ्गुलरमा के मान्नुपर्ने हुन्छ भन्दाखेरि ठिटा हुन्छ। अब यसपछि हामीले भेलोसिटीलाई लिनियरमा मैले भी मान्छु भने हामीसँग भी हो भने हामी भी लिन्छौँ नि त हैन, सामान्यतः भी लिन्छौँ नि त हामीले लिनियरमा भने एङ्गुलरमा हामीले के लिनुपर्छ अरे भन्दाखेरि ओमेगा हुन्छ यसको हैन रेफरेन्समा। अनि त्यस पछाडि एसेलरेसन भनेको लिनियरमा हामीले ए भनेर लिन्छौँ भने एङ्गुलरमा हाम्रो के हुन्छ भन्दाखेरि अल्फा भन्ने हुन्छ। अब टाइम त हाम्रो दुइटैको लागि सेम नै हुने भयो हैन, यो चाहिँ टाइम हुने भयो। अब हामी स्टार्ट गर्छौँ। अब हेरौँ त, हामीले सपोज के मान्छौँ भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि यदि डी ठिटालाई चाहिँ मैले एउटा आफ्नो स्मल एङ्गुलर डिस्प्लेसमेन्ट माने भने, small angular displacement माने भने केलाई अरे? डी थिटालाई। अनि डिटी भनेको चाहिँ स्मल टाइम माने भने हाम्रो ओमेगा भनेको कति हुने भयो भन्दाखेरि, यो भनेको एङ्गुलर भेलोसिटी हो भने चाहिँ ओमेगा भनेको कति हुने भयो? डी थिटा अपन डिटी हुने भयो। अब यसै गरी मैले यदि यो डी ओमेगालाई, होइन, यही पख्नु ल, यसलाई इक्वेसन मानिराखौँ। अब यदि मैले हाम्रो डी ओमेगालाई मैले स्मल एङ्गुलर भेलोसिटी माने भने, सरी, हामीले डी ओमेगालाई स्मल एङ्गुलर भेलोसिटी माने भने अब यहाँ हेर्नु त के हुन्छ त भन्दाखेरि हाम्रो एसेलरेसन अल्फा भनेको कति हुने भयो भन्दाखेरि डी ओमेगा बाई डिटी हुने भयो, होइन? यतिसम्म बुझ्यो। अब यहाँ हेर्नु त, जुन हाम्रो यो छ नि, यो एउटा इक्वेसन 1 अनि यो दुईटा इक्वेसन छ नि जुन, यो भनेको चाहिँ हाम्रो इक्वेसन अफ एङ्गुलर मोसन हो। अब हामी यसको लिनियर र हामीले एङ्गुलरको के अरे रिलेसन हेर्छौँ है। अब हाम्रो के छ भन्दाखेरि, अब यहाँ हेर्नु त, यो फिगरमा हाम्रो थिटा भनेको के हुन्छ त भन्दाखेरि आर्क बाई रेडियस हुन्छ। भन्नुको मतलब why by are हुने भयो, अर हाम्रो वाइ भनेको आर थिटा हुने भयो। यो एउटा रिलेसन हो। हेरौँ त, यहाँ भनेको हाम्रो लिनियर डिस्प्लेसमेन्ट छ, यहाँ भनेको एङ्गुलर डिस्प्लेसमेन्ट छ। हो, यो एउटा रिलेसन भयो। अब त्यस पछाडि अर्को रिलेसन हेरौँ त। अब हाम्रो अर्को रिलेसनमा के हुन्छ भन्दाखेरि हाम्रो यहाँ हेरौँ, पख्नु ल, म मिलाउँछु। अर्को रिलेसन भनेको अब यो दुइटालाई मैले differentiating with both sides with respect to dt गरेँ भने के हुन्छ त भन्दाखेरि यहाँ हेर्नु त, dy by dt is equals to r त कन्सट्यान्ट हुन्छ, भनेपछि डी थिटा बाई डिटी हुने भयो नि त। भन्नुको मतलब अब यहाँ हाम्रो के हुन्छ, डिवाई बाई डिटी भनेको के हो? हामीले पढेको थियौँ पिरियडिक मोसनमा, भेलोसिटी भनेर पढेको थियौँ। पिरियडिक मोसनमा होइन, सानैदेखि यही पढ्दै आएको। अब आर भनेको चाहिँ अब यहाँ हेर्नु त, यहाँ छ नि त, डी थिटा बाई डिटी भनेको कति हुने रहेछ? ओमेगा हुने रहेछ। भन्नुको मतलब यो भनेको ओमेगा हुने रहेछ। यो हाम्रो अर्को रिलेसन हो। त्यस पछाडि अब फेरि यसलाई डिफ्रेन्सिएट गरेँ भने डिभी बाई डिटी भनेको कति हुने रहेछ भन्दाखेरि r d omega by dt हुने रहेछ। अब डी ओमेगा बाई डिटी कति छ त हामीसँग भन्दाखेरि यहाँ अल्फा भन्ने छ, यो चाहिँ एङ्गुलर एसेलरेसन हुने भयो। भनेपछि देयरफोर हाम्रो डिभी बाई डिटी भनेको अल्फा भने, sorry, acceleration is equals to r alpha हुने भयो। हो, यही हो हाम्रो रिलेसनहरू। भनेपछि हाम्रो रिलेसनहरू यति नै रहेछ। अब हामी हेर्छौँ moment of inertia. Moment of इनर्सियालाई हामीले आईले रिप्रेजेन्ट गर्छौँ है। अब मोमेन्ट अफ इनर्सिया भनेको के रहेछ त? यहाँ हेरौँ त, the product of sum of masses of the body and square of the distance between the body and the axis of rotation। यो भन्नुको मतलब अब यसलाई सजिलै त बुझिएन नि त, यो अब त्यति भनेको त बुझिएन नि त। अब यो भनेको के रहेछ त भन्दाखेरि यहाँ हेर्नु त, यो जुन यो हाम्रो यो भनेको त के हो भन्दाखेरि एक्सिस अफ रोटेसनदेखिको यो बडीसम्मको डिस्टेन्स हो। यो R1, यो R2, यो एउटा पोइन्ट मासको लागि, यो पोइन्ट मासको लागि, यो पोइन्ट मास M1को लागि यसको डिस्टेन्स यति छ अरे, यो पोइन्ट मास M2को लागि यसको डिस्टेन्स यति छ अरे, र यो पोइन्ट मास M3को लागि यसको डिस्टेन्स यति छ अरे भने, अब पख्नु ल, म यसमा यति गरिदिन्छु, यतिमा गर्छु ल। यति छ भने हाम्रो मोमेन्ट अफ इनर्सिया I भनेको चाहिँ के भन्छ भन्दाखेरि, पख्नु ल, हाम्रो मोमेन्ट अफ इनर्सिया I भनेको चाहिँ के भन्छ भन्दाखेरि यो जुन यो र यसको प्रोडक्ट, अनि यो र यसको प्रोडक्ट, अनि यसको र यसको प्रोडक्ट, यस्तो गर्दा गर्दा यहाँ कतिवटा जति चाहिँ पोइन्ट मासहरू छन् भन्दाखेरि सपोज यो एमएनसम्म पोइन्ट, एमएनवटा पोइन्ट मासहरू छन् भने त्यहाँदेखि एमएनसम्मको जुन यो हाम्रो डिस्टेन्स हुन्छ, यो भनेको त आरएन हुन्छ। भन्नुको मतलब मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ के रहेछ भन्दाखेरि summation of product of masses and product of masses and the square of भनेको स्क्वायर अफ डिस्टेन्स, यो यसको distance, square of distance between the body एमएन यो बडी भयो, कहाँदेखि कहाँसम्म भन्दाखेरि यो बडीदेखिको एक्सिस अफ रोटेसनसम्म। यति नै हो हाम्रो मोमेन्ट अफ इनर्सिया। अब यसलाई मैले अझै ब्रिफमा बुझाउनै पर्ने हो भने यो के रहेछ त मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ भने यो र यसको प्रोडक्ट हेर्नु है, यहाँ हेर्नु है के रहेछ भन्दाखेरि यसको र यसको यो एम वान इन्टु आर वानको स्क्वायर यसरी हुने रहेछ नि त। भनेपछि अनि यो प्रोडक्टको चाहिँ समलाई चाहिँ के भन्छ अरे मोमेन्ट अफ इनर्सिया। अब यहाँ हेर्नु त अर्को भनेको एम टू इन्टु आर टूको whole square plus M three into R थ्रीको whole square हुँदै हुँदै कहाँसम्म जान्छ अरे भन्दाखेरि हाम्रो प्लस एमएन आरएनको होल स्क्वायरसम्म जान्छ। अनि यसकै समेसनलाई चाहिँ के भन्छ अरे भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भन्छ अरे। भन्नुको मतलब अब यहाँ के हुने भयो भन्दाखेरि समेसन एमएन अनि आरएनको होल स्क्वायर, अथवा यसलाई यसरी आई लेख्यो भन्दा नि मिल्छ है। आई बुकमा चाहिँ आई हुन्छ, एम आई अनि आरआईको होल स्क्वायर भनेर यसरी बुकमा लेखेको हुन्छ, यो पनि मिल्छ है। अनि आई भनेको चाहिँ कहाँदेखि स्टार्ट हुन्छ अरे भन्दाखेरि चाहिँ वानदेखि स्टार्ट हुन्छ अरे। हो, मोमेन्ट अफ इनर्सिया भनेको यति छ। अब ढिला नगरिकन फेरि हामी जाऊँ रेडियस अफ गाइरेसनतिर। रेडियस अफ गाइरेसनलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ भन्दाखेरि केले रिप्रेजेन्ट गर्छ है, केले नै रिप्रेजेन्ट गर्छ। अब यो रेडियस अफ गाइरेसन भनेको चाहिँ के भन्छ भन्दाखेरि distance from the axis of rotation at which the whole mass of the body is supposed to be concentrated. यो भन्नुको मतलब यो के अरे भन्दाखेरि सपोज यो एउटा मैले बडी लिएँ अरे हैन, अनि यो बडीको जुन सपोज अब सपोजको लागि अब यो जुन बडी छ यो बडीको एउटा जुन मास हुन्छ त्यो मास चाहिँ सपोज यो पोइन्टमा आएर पुरै कन्सन्ट्रेटेड छ अरे भने यो एक्सिस अफ रोटेसनदेखिको यो कन्सन्ट्रेटेड जुन मास हुन्छ यो माससम्मको डिस्टेन्सलाई नै भन्छ हाम्रो रेडियस अफ गाइरेसन। यति हो है रेडियस अफ गाइरेसन भनेको। अब रेडियस अफ गाइरेसनलाई चाहिँ केले रिप्रेजेन्ट कसरी हुन्छ लेखिन्छ भन्दाखेरि इनर्सियासँग यसको रिलेसन के छ भन्दाखेरि आई भनेको यम के को स्क्वायर। अब यो चाहिँ अहिले एकछिनमा हामीले एप्लिकेसनमा चाहिँ हेर्छौँ। अब ढिला नगरिकन हाम्रो इम्पोर्टेन्ट डेरिभेसनतिर लागौँ। अब यो डेरिभेसनमा के छ भन्दाखेरि moment of inertia of thin rod about an axis passing through its center, सेन्टरबाट pass हुनेबाट हामी सुरुमा गर्छौँ, पासिङ थ्रु it's centre अनि त्यस पछाडि and perpendicular to its plane. अब यो गर्नुभन्दा अगाडि अब यहाँ हेर्नु त हाम्रो moment of inertia of thin rod, सबैभन्दा सुरुमा हामीले थिन रड बनाउनु पर्यो। थिन रड बनायौँ अबाउट एन एक्सिस, एक्सिस चाहिँ कहाँ छ अरे सेन्टरमा छ अरे, भनेको यसको सेन्टरमा एक्सिस हुन्छ अरे। सपोज यो सेन्टरमा नै अरे यसरी घुमिरहेछ अरे, यो एक्सिस अब सेन्टरमा छ अरे भनेको छ हैन। अनि perpendicular to its plane, perpendicular to its plane भनेको यही हो, पर्पेन्डिकुलर छ नि त, यो र यो त पर्पेन्डिकुलर छ हो। अब यहाँ बुझ्छौँ हामी, सपोज यो रडको जुन लेन्थ छ हाम्रो होल लेन्थ, यसलाई यल माने भने यसको यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ, यो त एउटा एक्सिस हो, एक्सिसदेखि यतापट्टिलाई हामीले कति लेख्नुपर्छ एल बाई टू हुन्छ हाम्रो। अनि त्यस पछाडि यति भनेको हाम्रो फेरि एल बाई टू हुन्छ हैन। अब त्यस पछाडि हामीले त एउटा स्मल लिन्छौँ नि त, स्मल लिँदाखेरि सपोज मैले यहाँ लिएँ भने यसको सपोज अब यसको यो जुन यो रड थियो यो रडको मास त हाम्रो यम हुन्छ। अनि त्यस पछाडि मैले यो स्मल जुन यो पार्ट लिएको छु, स्मल पोर्सन लिएको छु यो रडको, यो पोर्सनको मास चाहिँ हाम्रो कति छ अरे भने डिएम छ अरे भने, अनि यहाँदेखि यति डिस्टेन्स भनेको डिएक्स छ भने है, डिएक्स छ भने अब योदेखिको यहाँदेखिको यहाँसम्मको जुन डिस्टेन्स छ यसलाई मैले एक्स माने अरे। अब लेट गर्न चाहिँ मैले यहाँ लेखिदिएकै छु, यो भनेको यो हो भनेर लेट भनेको छु। अब लेट चाहिँ यहाँ तपाईँहरूले आफ्नो ल्याङ्ग्वेजमा, लेट चाहिँ आफ्नो ल्याङ्ग्वेजमा लेख्दा हुन्छ है, बुझ्ने गरी आफ्नो ल्याङ्ग्वेजमा लेख्दा हुन्छ। हो यसरी लेख्नु होला यहाँ let us take a rod of length L having mass M, त्यस पछाडि अनि इन इट्स सेन्टर अफ, अनि एक्सिस चाहिँ सेन्टरमा छ भनेर लेखिदिने।
त्यसरी। अनि सानो एउटा मैले सानो पोर्सन लिएँ, पोर्सनको मास भनेको डिएम छ अरे, अनि त्यसको लेन्थ भनेको डिएक्स छ अरे पोर्सनको मात्रै। अनि पोर्सनदेखिको एक्सिस अफ रोटेसनसम्म चाहिँ डिस्टेन्स फेरि यक्स छ अरे भनेर यसरी लेट गरेको भनेर भनिदिने है। अब त्यस पछाडि ढिला नगरी अब हामी के गर्ने भन्दाखेरि अब डेरिभेसनतर्फ लागौँ। अब हामीलाई के थाहा छ भन्दाखेरि मास अफ लेन्थ, यो यलको मास, हाम्रो लेन्थ यल भएको रडको mass, mass of length L of rod भनेको चाहिँ कति छ भन्दाखेरि यम छ, हैन? हाम्रो के छ भन्दाखेरि यो मास अफ, सरी, हाम्रो यो मास अफ लेन्थ यल भएको रडको मास चाहिँ कति छ भन्दाखेरि यम छ भने अब हाम्रो डिएक्स लेन्थ भएको मासको रड चाहिँ मासको चाहिँ कति हुन्छ भन्दाखेरि मास अफ लेन्थ, हाम्रो लेन्थ डिएक्स भएको रडको मास चाहिँ कति हुन्छ भन्दाखेरि यम बाई यल इन्टु डिएक्स हुन्छ। अब यसलाई बुझ्नु, यसलाई कसरी, अब यो भनेको चाहिँ यहाँ हेर्नु त, मास अफ लेन्थ, लेन्थ कुन कतिको, डिएक्स लेन्थको रडको मास चाहिँ यम बाई यल इन्टु डिएक्स हुन्छ अरे। अब यसलाई बुझ्नको लागि हामीले युनिटरी मेथड बुझ्नुपर्छ है। यहाँ हेर्नु त, अब युनिटरी मेथडमा सपोज हाम्रो 5वटा पेन किन्दाखेरि 10 रुपियाँ पर्छ भने हाम्रो एउटा पेन किन्दाखेरि कति पर्छ? 10 डिभाइड बाई 5 पर्छ। भनेपछि मैले यक्सवटा पेन किनेँ भने कति पर्ने रहेछ भन्दाखेरि 10 बाई 5 इन्टु यक्स, एक्सवटा एक्स पर्ने रहेछ नि त। हो, यहाँ यही हो। यहाँ हेर्नु त, सपोज यल मास, यल लेन्थ गरेको रडको मास चाहिँ यम छ भने वान लेन्थ गरेको रडको मास कति हुन्छ? यम बाई यल हुन्छ। भने डिएक्स लेन्थ गरेको रडको मास कति हुन्छ भन्दाखेरि यम बाई यल इन्टु डिएक्स हुन्छ। अब मैले त यो भने यसको मास त मैले कति लेट गरेको थिएँ अघि यहाँ? डिएम लेट गरेको थिएँ। यहाँ हेर्नु त है, डिएम लेट गरिदिइसकेको थिएँ भने अब यसलाई मैले डिएम लेख्न पाउँछु? मजाले पाउँछु नि त। अब हामी निकाल्छौँ अब small moment of inertia. So हाम्रो के हुन्छ भन्दाखेरि small moment of inertia of rod dm dx लेन्थको लागि अब हामीले के गर्छौँ? मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। भन्नुको मतलब small moment of inertia DI भनेको कति हुन्छ त? कतिको लागि? यतिको लागि मात्रै है। यतिको लागि कति हुन्छ? मास, हैन, मास इन्टु हाम्रो यो डिस्टेन्सको एक्सिस अफ रोटेसनदेखिको मासको स्क्वायर। अब यहाँ हेर्नु त, हाम्रो स्मल मोमेन्ट अफ इनर्सिया यति छ। अब यसलाई त अब यहाँ डिएमको भ्यालु यहाँ हालिदिउँ त। अब अघि यहाँ निकालेको डिएमको भ्यालु भनेपछि डिआई भनेको कति हुने रहेछ भन्दाखेरि M by L into dx into x square हुन्छ। अब यसलाई मैले के गर्नुपर्छ? इन्टिग्रेसन गर्नुपर्छ। इन्टिग्रेटिङ बोथ साइड्स गर्दाखेरि हाम्रो डिआई भनेको कति हुन्छ भन्दाखेरि M by L dx dot x square हुन्छ, अथवा यसरी लेखौँ सजिलो हुन्छ, यक्स स्क्वायर डिएक्स हुन्छ। अब हामीले इन्टिग्रेसन गर्दाखेरि कहाँदेखि कहाँसम्म गर्ने भन्ने कुरा हेर्नुपर्छ। हाम्रो यल बाई टूदेखिको, अब यहाँ हेर्नु है, एकदम इम्पोर्टेन्ट कुरा छ, बुझ्नुपर्ने कुरा छ। हामीले इन्टिग्रेसन गर्दाखेरि यहाँदेखिको यहाँसम्म गर्नुपर्छ। अब यहाँ हेर्नु त, यो भनेको हाम्रो के हो? एक्सिस अफ रोटेसन हो। अनि भनेपछि एक्सिस अफ रोटेसनदेखिको यतापट्टिको साइड के हुन्छ त? नेगेटिभ हुन्छ। भनेपछि हामीले यही लिनुपर्छ। भनेपछि माइनस यल बाई टूदेखिको यतापट्टिको यल बाई टू, यो चाहिँ के हुन्छ? पोजिटिभ हुन्छ, यल बाई टूसम्म हुन्छ। हो, यो चाहिँ इम्पोर्टेन्ट कुरा है, बुझ्नुपर्छ। यो चाहिँ यति भयो। अब यति भएपछि हाम्रो यसलाई त इन्टिग्रेसन गर्दाखेरि यो त सिम्पल I नै भइहाल्छ। अब हाम्रो कन्सट्यान्ट कुराहरूलाई बाहिर निकालिदिउँ। यम बाई यल कन्सट्यान्ट छँदैछ। अब इन्टिग्रेसन के के को हुन्छ भन्दा माइनस यल बाई टूदेखि यल बाई टू हुन्छ। अब यक्स स्क्वायर डिएक्स छँदैछ। अब यसको इन्टिग्रेसन चाहिँ हामीले 11 क्लासमै इन्टिग्रेसन पढेर आएको हो।
के हुन्छ भन्दाखेरि यम बाई यल अनि यक्सको square plus 1 by 2 plus 1 हुन्छ, इन्टिग्रेसन माइनस यल बाई टूदेखि यल बाई टूसम्म। अब यति भनेपछि के हुने भयो भन्दाखेरि यम बाई योलाई त मैले अब पखाउँ ल गरौँ न, यक्स क्युब बाई थ्री हुने भयो माइनस यल बाई टूदेखि यल बाई टूसम्म, होइन? अब यहाँ हेर्नु त, is equals to M by L त त्यत्तिकै छँदैछ। अब यसलाई र यसलाई राख्नु पऱ्यो भ्यालुमा। भनेपछि यहाँ के हुने भयो भन्दाखेरि यक्सको ठाउँमा चाहिँ के आउँछ भन्दाखेरि यो यल बाई टू आउँछ। भन्नुको मतलब यल बाई टूको होल क्युब बाई थ्री। अब यहाँ त माइनस हुन्थ्यो, यो भ्यालु हाल्दाखेरि त माइनस हुन्थ्यो, तर यहाँ माइनस छ भनेपछि यहाँ प्लस हुने भयो। अनि त्यस पछाडि यल बाई टूको होल क्युब बाई थ्री हुने भयो, होइन? Is equals to M by L। अब के हुन्छ? यल क्युब, अब टूको क्युब भनेको एट हो, 8 into 3 plus L cube by 8 into 3 हुने भयो। अब त्यस पछाडि यम बाई यल, अब एलसिएम लिँदाखेरि के हुन्छ? एलसिएम लिँदाखेरि 2 L cube by 8 into 3 नै हुन्छ। अब त्यसो भए टू वान जा टू, टू फोर जा एट, भनेपछि फोर थ्री जा कति हुन्छ? 12 हुन्छ। M by 12 L into L cube त छँदै थियो। अब यहाँ यल र यल काटिहाल्यो, is equals to M L square by 12 हुने हो नि त। भनेपछि हाम्रो मोमेन्ट अफ इनर्सिया सेन्टरबाट लिँदाखेरि चाहिँ कति हुने रहेछ भन्दाखेरि एमएल स्क्वायर बाई 12 हुने रहेछ। अब यसको हामी के गर्छौँ भन्दाखेरि रेडियस अफ गाइरेसन निकाल्छौँ। अब यहाँ हेर्नु त, त्यसको रेडियस अफ गाइरेसन निकाल्नको लागि हामीले यो भ्यालु चाहिँ लिनुपर्छ है। अघि हामीले के गरेको थियौँ रेडियस अफ गाइरेसनको लागि? यहाँ हेर्नु त, आई भनेको यमके स्क्वायर भनेपछि यो जुन यो रडको रेडियस अफ गाइरेसन निकाल्नको लागि के गर्नुपर्ने रहेछ भन्दाखेरि I is equals to M K square लिनुपर्ने रहेछ। अब आईको भ्यालु यहाँ कति छ? यहाँ हेर्नु त है, हो, यही हो आईको भ्यालु। भनेपछि यहाँ हामीले यही भ्यालु हाल्नुपर्छ, M L square by 12 is equals to M K square by 12। केही पनि छैन, बाई केही नै छैन भनेपछि यम र यम काटिहाल्यो। अर भनेपछि के भनेको कति हुने रहेछ भन्दाखेरि root under L square by 12 हुन्छ। भन्नुको मतलब, or, sorry for the distortion, के भनेको एल त बाहिर निस्किहाल्छ, root under 1 by 12 हुने रहेछ हाम्रो रेडियस अफ गाइरेसन। अब त्यस पछाडि ढिला नगरिकन अर्को डेरिभेसनतिर लागौँ। अब अर्कोमा चाहिँ के छ भन्दाखेरि moment of inertia of rod about an axis passing, अघि हामीले के गरेको थियौँ? पासिङ थ्रु it सेन्टरको गरेको थियौँ। अब चाहिँ के छ? एउटा इन्डबाट पास हुने भनेपछि हामीले सुरुमा त एउटा रड बनाइहालौँ। अब हाम्रो एउटा इन्डबाट भनेको छ भनेपछि मैले सपोज यो इन्ड माने भने, यो इन्डलाई चाहिँ मैले एक्सिस अफ रोटेसन माने भने हाम्रो होल लेन्थ कति छ? यल छ। मास कति छ? होल मास यम छ भने मैले सपोज एउटा स्मल पोर्सन लिएँ, त्यो स्मल पोर्सनको मास कति अरे? डिएम अरे। यति डिस्टेन्स कति अरे? डिएक्स अरे। र एक्सिस अफ रोटेसनदेखिको डिस्टेन्स चाहिँ कति अरे? यक्स अरे भने अब यहाँ हेर्नु त, अघिकै जस्तो हुन्छ है, सेम छ, लेट गर्ने आफ्नो सरल भाषामा लेख्दा भइहाल्छ। अब अघिकै जस्तो छ, यहाँ हेर्नु त। अब हाम्रो यल लेन्थको लागि मास कति अरे? यम अरे भने डिएक्स लेन्थको लागि, डिएक्स एलइएनजी, डिएक्स लेन्थको लागि मास कति हुन्छ अरे? M by L into dx हुन्छ अरे। यो भनेको डिएम भइहाल्यो। भनेपछि अब small moment of inertia DI भनेको कति हुन्छ त? यहाँ हेर्नु त, डिएम अनि यक्स स्क्वायर हुन्छ, product of mass and square of distance between their center, square of distance between the axis of rotation and its mass, होइन? त्यही त हो मोमेन्ट अफ इनर्सिया भनेको। अब यो भनेको डिएम, यसको भ्यालु हाल्दाखेरि कति हुन्छ? M by L into dx into x square। अब तपाईँहरूलाई के लाग्दैछ त भन्दा यहाँसम्म त सेम आइरहेको छ। अब मुख्य खेल भनेको इन्टिग्रेटिङ गर्दाखेरि हुने भयो।
Integrating both sides. Both sides integrate गर्दाखेरि यहाँ हेर्नु त, अब यहाँ के हुन्छ त भन्दाखेरि डिआई त इन्टिग्रेट भइहाल्छ, हाम्रो यम बाई यल त कन्सट्यान्ट छँदै थियो। अब इन्टिग्रेटिङ त हामीले एक्स स्क्वायर डिएक्सलाई गर्ने हो, कहाँदेखि कहाँसम्म गर्ने हो भनेर डिटरमाइन गर्छ है हाम्रो एन्सरलाई चाहिँ। अब कहाँदेखि कहाँसम्म गर्ने भन्दाखेरि यहाँ हेर्नु त, यो भनेको त यति, यहाँदेखि यता त हाम्रो केही छैन नि त रडको भाग, भनेपछि यहाँदेखि यता हामीले जिरो लेट जिरो हुन्छ, अनि यहाँदेखि यहाँसम्म हुन्छ भनेपछि यो भनेको यल हो। भनेपछि कहाँदेखि कहाँसम्म गर्नुपर्ने रहेछ? जिरोदेखिको हाम्रो यलसम्म गर्नुपर्ने रहेछ हाम्रो इन्टिग्रेसन, त्यहाँदेखि हाम्रो एन्सर आउँछ। अब यम बाई यल त कन्सट्यान्ट छँदैछ। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि कति हुन्छ? यक्स क्युब बाई थ्री हुन्छ, जिरोदेखि यलसम्म हुन्छ। भनेपछि M by L, I is equals to M by L, value हालिदिउँ। भ्यालु हाल्दाखेरि के हुन्छ भन्दाखेरि यल क्युब बाई थ्री हुन्छ, माइनस जिरो हुन्छ, होइन? त्यही त हो। अब त्यस पछाडि यति भनेको कति हुन्छ? I is equals to M by L into L cube by three हुने भयो। यल अनि यसले स्क्वायर भइहाल्छ। दियरफोर इनर्सिया भनेको कति आउने भयो? यम यल स्क्वायर बाई थ्री आउने भयो, होइन? मोमेन्ट अफ इनर्सिया त आयो। अब यसको रेडियस अफ गाइरेसन निकालौँ। रेडियस अफ गाइरेसन निकाल्दाखेरि हाम्रो I is equals to MK square छ रिलेसन, होइन? अब मोमेन्ट अफ इनर्सियामा यो इनर्सियाको भ्यालु हालौँ यहाँ। यो चाहिँ के अरे? Calculation of radius of gyration है, calculation of radius of gyration. कुन मोमेन्ट अफ इनर्सियाको लागि? यो मोमेन्ट अफ इनर्सिया भनेपछि यहाँ भ्यालु हालौँ, M L square by three is equals to M K square भन्ने हुन्छ। यम र यम काटिन्छ, अर हाम्रो के स्क्वायर भनेको कति हुने रहेछ? हाम्रो के स्क्वायर भनेको यल स्क्वायर बाई थ्री हुने रहेछ। भनेपछि हाम्रो दियरफोर के भनेको कति हुने रहेछ? यो स्क्वायर यता लाँदाखेरि यल स्क्वायर बाहिर निस्किहाल्छ, L by one by three हुने रहेछ। अथवा यसलाई यसरी लेख्नुभन्दा पनि हामीले दियरफोर के भनेको चाहिँ L by root under three लेख्दाखेरि चाहिँ अलि राम्रो। यति हो है हाम्रो मोमेन्ट अफ इनर्सियाको। अब हामी हेर्छौँ kinetic energy of rotation of a rigid body भन्ने कुरा हेर्छौँ। अब हामीले मानौँ यो एउटा रिजिड बडी हो अरे, होइन? यो रिजिड बडी चाहिँ एउटा एक्सिस अफ रोटेसनमा रोटेट गरिरहेको छ अरे, र मैले यसको एउटा पोइन्ट मास एम वान माने, अर्को पोइन्ट मास एम टू माने, अनि अर्को पोइन्ट मास चाहिँ एम थ्री माने अरे। अब यो डिस्टेन्स जुन छ, मैले एउटालाई आर वान माने अरे, अर्को आर टू माने अरे र अर्को आर थ्री माने अरे। यसै गरी एउटा अर्को पनि पोइन्ट मैले लेट गरेँ अरे, जसको मास चाहिँ यमएन छ अरे, अनि यो रेडियस चाहिँ आरएन छ अरे भने अब यहाँ हेरौँ त, हामीलाई के थाहा छ भन्दाखेरि, अब हामीलाई के थाहा छ त भन्दाखेरि यहाँ हेर्नु त, अब हाम्रो सिम्पल काइनेटिक एनर्जी भनेको त, काइनेटिक एनर्जी वान भनेको के हुन्छ त? हेर्नु त यहाँ 1 बाई टू यम भी अनि स्क्वायर हुन्छ, होइन? अब यो भी, यो मास यम वान हुन्छ, भी भी वान हुन्छ। अब त्यस पछाडि अब हामीलाई के थाहा छ त भन्दाखेरि 1 by two mass M one भइ नै हाल्छ। अब अघि हामीले त्यो डिराइभ गर्दाखेरि हामीले भी भनेको के निकालेको थियौँ? हेर्नु, याद गर्नु त, आर ओमेगा भनेर निकालेको थियौँ। हो, यही आर ओमेगा चाहिँ यो भ्यालु चाहिँ हामीले यहाँ लगेर सब्सटिट्युट गर्नुपर्छ। भनेपछि अब के हुने भयो भन्दाखेरि यहाँ हेर्नु त, आर वान स्क्वायर अनि ओमेगा स्क्वायर हुने भयो, किनभने ओमेगा त सब पोइन्ट मासको लागि त कन्सट्यान्टै रहन्छ, त्यही भएर ओमेगा त्यति नै हुन्छ। अब त्यसै गरी काइनेटिक एनर्जी टू पनि कति हुने रहेछ त? यहाँ हेर्नु त, 1 by two M two R टूको square omega square हुने भयो। त्यसै गरी फेरि काइनेटिक एनर्जी यनसम्म भनेपछि यनको कति हुने रहेछ त? 1 बाई टू यम यन अनि आरएनको स्क्वायर अनि ओमेगा स्क्वायर हुन्छ, होइन त? अब त्यस पछाडि भनेपछि then total kinetic energy KE भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि KE kinetic energy one plus kinetic energy two plus यस्तै हुँदै हुँदै गर्दै काइनेटिक एनर्जी यनसम्म हुन्छ। भनेपछि अब भ्यालु सब्सटिट्युट गरौँ, 1 by two M one R वानको square omega square plus 1 by two M two R टूको square omega square plus हुँदै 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 कहाँसम्म, plus 1 by two MN आरएनको square omega an, omega एनको square, यो ओमेगा एन हुँदैन, ओमेगाको स्क्वायर। अब भनेपछि यहाँबाट कमन टर्म के छ हेरौँ त, 1 बाई टू अनि ओमेगा स्क्वायर कमन टर्म छ। भनेपछि अब बाँकी के रह्यो त भन्दाखेरि यो एम वान आर वानको स्क्वायर प्लस एम टू आर टूको स्क्वायर प्लस हुँदै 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 प्लस एमएन आरएनको स्क्वायरसम्म हुने भयो, हैन त? अब त्यस पछाडि अब यहाँ हेर्नु त, 1 बाई 2 ओमेगा स्क्वायर यति भनेको त मैले के लेख्न पाउँछु भने समेसन अफ यम आरको स्क्वायर लेख्न पाउँछु, हैन त? अब यति भनेको के हो त? अघि याद गर्नु त, अघि मैले पढाएको थिएँ भर्खरै। यति भनेको त मोमेन्ट अफ इनर्सिया हो भनेपछि I A sorry omega square अनि आई हुने भयो। अब यसलाई मिलाएर लेख्दाखेरि दियरफोर काइनेटिक एनर्जी भनेको कति हुने भयो त? 1 बाई 2 कति हुने भयो? I omega square हुने भयो। यही हो हाम्रो kinetic energy of a rotating body भन्ने कुरा है। अब हेर्नु त, टर्क भन्ने कुरा बुझौँ। अब हामी टर्क भनेको के रहेछ त भन्दाखेरि the product, यहाँ हेर्नु त, the product of moment of inertia and angular acceleration of a body रहेछ। भन्नुको मतलब that is के रहेछ? टर्कलाई चाहिँ हामीले नि टाउले डिनोट गर्छौँ ल। भनेपछि टाउ भनेको के रहेछ भन्दाखेरि प्रोडक्ट अफ के के भन्दा के के अरे, मोमेन्ट अफ इनर्सिया भनेको आई अनि एन्ड इन्टु एङ्गुलर एसेलरेसन भनेको यो रहेछ। यति हो। भनेपछि अब यहाँ हेर्नु त, अब यहाँ हामी पखौँ ल, अब यहाँ हामी relation between torque and angular acceleration भनेर पढ्छौँ। हामी यही इक्वेसनलाई यहाँ प्रुभ गर्ने हो हामीले। अब हामीले मान्ने कुरा सेम हो, जहिले पनि यही फिगरै, यस्तै यही फिगरै मान्नुपर्छ प्रायः जसोमा। अब यहाँ यति भनेको यो सपोज मैले एम वान माने अरे, यति आर वान हुने भयो, यति मैले यम टूमा, मैले धेरै मान्दिनँ ल, अलिक सहजको लागि। अब यो यम टू are two हुने भयो, यो आरएन हुने भयो, यो यमएन हुने भयो, हैन? अब त्यस पछाडि अब हामीले के क्यालकुलेट गर्छौँ भन्दाखेरि अब सिम्पल, अब फेरि अब हामी यहाँ के हेर्छौँ भन्दाखेरि टाउ वान हेर्छौँ है। टाउ वान भनेको भन्नुको मतलब यो आर स्क्वायर। अब टाउ वान भनेको यहाँ के हुन्छ भन्दाखेरि अब यहाँ हेर्नु त, हाम्रो टाउ वान भनेको के लेख्नुपर्छ भन्दाखेरि चाहिँ यम वान अनि आर वानको स्क्वायर अनि अल्फा, हैन? त्यस्तै गरी टाउ टू भनेको कति हुन्छ त भन्दाखेरि यम टू are टूको स्क्वायर, सरी यहाँ यम आरएन लेखेको छु, आर वान हुन्छ अनि अल्फा हुने भयो। त्यसै गरी अब टाउ यन भनेको कति हुन्छ त भन्दाखेरि यम यन अनि आरएनको स्क्वायर अनि अल्फा हुने भयो। त्यसो भए then हाम्रो टाउ भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि tau one plus tau two plus tau three plus हुँदै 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 कतिसम्म भन्दाखेरि टाउ यनसम्म, हैन त? अब यो टाउ भनेपछि अब भ्यालु हाल्ौँ त, यम वान are वानको स्क्वायर अल्फा। यसो लेख्नुभन्दा डाइरेक्ट म अल्फालाई कमन तानिदिन्छु ल। अब त्यस पछाडि के हुन्छ, यम टू are two square हुँदै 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 यम यन आरएनको स्क्वायर अनि अल्फा त कमन छँदैछ। अब यति टर्म भनेको मैले यहाँ पनि लेखेको थिएँ नि त, यति टर्म भनेको त यो मोमेन्ट अफ इनर्सिया हो। भनेपछि डाइरेक्ट मैले मोमेन्ट अफ इनर्सिया लेखिदिन्छु अनि अल्फा लेखिदिन्छु। त्यस पछाडि यो, त्यसो भए हाम्रो यो इक्वेसन पनि प्रुभ भयो। अब यहाँ हेर्नु त, यो एकदमै यो फर्स्ट टर्मिनल एक्जाममा पनि यसो मिस्टेकली आउन सक्छ, हैन? यसलाई यसो बुझ्ने मात्रै बुझौँ मात्र। अब यहाँ हेर्नु त, कपल भनेको चाहिँ के रहेछ त? यहाँ हेर्नु त, two equal and opposite parallel forces acting on a rigid body at different point। अब यो कुराले के भन्न खोजेको छ त? यहाँ हेर्नु त, सपोज यो अब यहाँ हेर्नु त, टु इक्वल फोर्स अनि अपोजिट तर कहाँ प्यारलल फोर्सेस अनि त्यस पछाडि एट डिफरेन्ट पोइन्ट। सपोज यो एउटा रिजिड बडी भयो भने मैले डिफरेन्ट पोइन्ट भनेको सपोज यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो, यो मैले यो पोइन्टलाई यतापट्टि फोर्स लगाएँ, इक्वल लगाएँ, अब यसकै अपोजिट त यतापट्टि हो, हैन? अनि यो दुईटा एकअर्कामा प्यारलल छन् भनेपछि यो फोर्सलाई नै के भन्छ भन्दाखेरि यही फोर्स लगाउनुलाई नै कपल भन्छ। अब यसको राम्रो एउटा प्र्याक्टिकल इक्जाम्पल लिनको लागि यहाँ हेर्नु त, यो एउटा सपोज यो एउटा हाम्रो के हो, बक्स हो। यो बक्सको बिर्को खोल्नलाई हामीले कसरी घुमाउँछौँ? यसरी घुमाउँछौँ त यी, हैन? यसरी घुमाउँछौँ यी, अनि नै यसको बिर्को खुल्छ यसरी। अब त्यस पछाडि अब यहाँ यसको मेकानिजम बुझौँ त। यसको मेकानिजम बुझ्नु पर्दा यहाँ हेर्नु त, यो औँलाले मैले कतापट्टि फोर्स लाउँछु? यतापट्टि फोर्स लाउँछु यसरी। यो औँलाले म यतापट्टि फोर्स लाउँछु है, यसरी फोर्स लाउँछु म। अनि यो औँलाले कतापट्टि लाउँछु? यो बुढी औँलाले यतापट्टि लाउँछु फोर्स भने। अब यहाँ हेर्नु त, यो औँला यसरी ठ्याक्क इक्वल कन्सी यसरी पोइन्टमा अपोजिट पोइन्टमा छ नि त एकअर्काको, होइन? डिफ्रेन्ट पोइन्ट तर ठ्याक्क एकअर्काको अपोजिटमा छ, अनि फोर्स पनि अपोजिट छ। यी सर्ट यसरी फोर्स लगाउँदाखेरि यो बिर्को खुलिरहेको छ। यो चाहिँ एउटा प्र्याक्टिकल एक्जाम्पल हो। अनि यही दुईटा अपोजिट र इक्वल र अपोजिट फोर्सलाई नै के भन्छ हाम्रो? कपल भन्छ है। अब हामी यहाँ हेरौँ त, वर्क डन क्यालकुलेट गरौँ यसको। अब वर्क डन क्यालकुलेट गर्नको लागि सबैभन्दा सुरुमा मैले एउटा के लिन्छु भन्दाखेरि एउटा चक्का लिन्छु। हेर्नु है, मैले एउटा के लिन्छु भन्दाखेरि एउटा चक्का लिन्छु। यो चक्का चाहिँ एकछिन ल। अब यो चक्का चाहिँ सपोज यो चक्कालाई मैले दुईतिरबाट इक्वल्ली र अपोजिट डिस्टेन्स अपोजिट डिरेक्सनमा कपल लाउँछु। सपोज यसलाई यतापट्टि मैले कपल लाएँ अरे, अनि मैले अर्कोलाई यतापट्टि फोर्स लगाएँ अरे। सपोज यो फोर्स पनि हाम्रो कति हुन्छ? यो इक्वल हुन्छ नि त, भनेपछि दुइटै फोर्सलाई मैले यो फोर्स माने अरे भने अब यो दुईपट्टि मैले लाउँदाखेरि त यो त रोटेट भयो अरे। सपोज यो यहाँ पुग्यो अरे, यो पोइन्ट यहाँ पुग्यो अरे। अब सपोज यति डिस्टेन्सलाई आर माने भने यति डिस्टेन्स कति हुन्छ? यो पनि आरै हुन्छ। अब यति डिस्टेन्स पनि आरै हुन्छ, यो डिस्टेन्स पनि आरै हुन्छ। यो चाहिँ यतापट्टि मैले जो यस्तो क्या, यहाँ बुझ्नु ल, यो एउटा मैले अघि जुन यो लिएको थिएँ नि, यो सपोज मैले यो पोइन्ट र यो पोइन्टमा चाहिँ मैले अब यहाँ कपल लाउँदैछु अरे अथवा टर्क लाउँदैछु अरे, कपल लाउँदैछु। यसरी रोटेट गर्दाखेरि यो पुगेर यहाँ आइपुग्यो। भन्नुको मतलब यो पनि यस्तै भइरहेछ क्या। सपोज यो मैले यहाँ एउटा यसरी लगाएँ, फोर्स लगाएँ, दुईपट्टि यहाँ मैले यसरी लगाएँ भने यसलाई घुमाउँदाखेरि दुईपट्टि फोर्स लाउँदाखेरि त यो त घुमेर यसरी आइपुग्छ। हो, यही आएको है यहाँ, यति हो। अब त्यस पछाडि यति कुरा बुझ्यो भने चाहिँ एकदम सकिन्छ है। अब यहाँ हेर्नु है, अब त्यस पछाडि अब यहाँ हेर्नु त, अब हामीले के पढेको छौँ सानैदेखि भन्दाखेरि अब योभन्दा अगाडि यो हेर्नु त, यति उसले जुन एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, उसले चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट कति कभर गर्यो अरे? ठिटा कभर गर्यो अरे। भनेपछि यतापट्टि पनि ठिटै कभर गर्छ। र उसको यति लिनियर डिस्प्लेसमेन्ट कति थियो अरे? ल यस भन्दा नि वाइ नै मानौँ न त, हामीले अघि हिजोदेखि भन्दा पनि हामीले पिरियोडिक मोसनदेखि नै डिस्प्लेसमेन्टलाई वाइ मानिरहेको थियौँ, भनेपछि वाइ नै मानौँ न त। वाइ डिस्प्लेसमेन्ट कभर गर्यो अरे भने हाम्रो वर्क डन कति हुन्छ त भन्दाखेरि यहाँ हेर्नु त, मैले यत्तिको मात्रै, यसको मात्रै है, यो फोर्सको मात्रै वर्क डन क्यालकुलेट गर्छु ल। यति भनेको सपोज ल यसलाई मैले डब्लु ड्यास मानिदिएँ अरे। डब्लु ड्यास भनेको हाम्रो कति हुन्छ भन्नु त? फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ। ल वाइ छ अरे, फोर्स इन्टु डिस्प्लेसमेन्ट भयो। अब त्यस पछाडि अब यतिको लागि कति हुन्छ यहाँ हेर्नु त, यतिको लागि डब्लु डबल ड्यास भयो भने फोर्स इन्टु डिस्प्लेसमेन्टै हुन्छ। भनेपछि then total force W भनेको कति हुन्छ त भन्दाखेरि W dash plus W double dash भनेपछि यति भनेको टु एफ वाई हुने भयो। अब त्यस पछाडि अब हामीले एउटा रिलेसन के पढेको थियौँ भन्दाखेरि यो वाइ भनेको कति हुन्छ भन्दाखेरि टु एफ आर ठिटा हुन्छ, आर ठिटा हुन्छ हाम्रो एफ वाइ भनेको, ए वाइ भनेको यो डिस्प्लेसमेन्ट भनेको आर ठिटा हुन्छ। त्यस पछाडि अब हामीले एउटा सानो ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, यो नछुटाउनु है। यो हाम्रो जुन छ नि यो डेरिभेसन, यो डेरिभेसन हाम्रो first terminal examination point of भ्यूमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। त्यस पछाडि अब यहाँ हामी एउटा एक थोक लेखौँ त, यहाँ हेर्नु त, then now हामी एउटा लेख्छौँ टर्क। हामीले अब यहाँ टर्क इन्ट्रोड्युस गर्छौँ क्या। Torque due to couple is the product of के अरे त, product force and the distance Between the forces or two forces. अब यो भनेको कुरा चाहिँ के भन्न खोजेको भन्दाखेरि यहाँ हेर्नु त, टर्क। अब त हामीले टर्क भनेको अघि पढेको छौँ, टर्कलाई हामीले टाउ भनेर डिनोट गर्छौँ। भनेपछि टर्क ड्यु टु कपल भनेको चाहिँ के रहेछ भन्दाखेरि यहाँ हेर्नु त, टर्क ड्यु टु कपल भनेको चाहिँ प्रोडक्ट अफ, प्रोडक्ट के के को प्रोडक्ट भन्दाखेरि प्रोडक्ट अफ फोर्स, यो फोर्सको प्रोडक्ट, यो फोर्स र प्रोडक्ट अफ फोर्स र the distance between the forces। भनेपछि यो एउटा फोर्स, हामीले यो फोर्स लगाएका थियौँ, अनि यो फोर्स र यो फोर्स त यो दुईटा फोर्स हुन्। भनेपछि यो फोर्स एउटा अनि यो दुईटा फोर्स बिचको डिस्टेन्सको चाहिँ प्रोडक्ट अरे। भन्नुको मतलब यफ अनि इन्टु यो दुईटा बिचको डिस्टेन्स कति छ त भन्दाखेरि आर प्लस आर छ, होइन त? हो, यही हो क्या। यो चाहिँ इन्ट्रोड्युस गरेपछि अलिकति हाम्रो अब यहाँ हेर्नु त, यफ इन्टु टु आर हुने भयो, होइन त? अब त्यस पछाडि यहाँ हेर्नु त, अब यो टु एफआरको ठाउँमा हामीले के हाल्न पाइयो? टाउ हाल्न पाइयो। भन्नुको मतलब दियर फोर वर्क डन भनेको कति हुने भयो भन्दाखेरि टाउ ठिटा हुने भयो। यति हो वर्क डनको एक्सप्रेसन। अब त्यस पछाडि हामी पावरको एक्सप्रेसन हेर्छौँ भने पावर पनि त यो बेसमा यो घुमाउँदाखेरि पावर पनि त लागेको छ। भनेपछि अब पावर भनेको के हो त भन्दाखेरि हामीले पावर भनेको के भन्नु पढेको थियौँ भन्दाखेरि work done by time taken भनेर पढेको थियौँ। त्यस पछाडि अब वर्क डनको हामीले एक्सप्रेसन कति निकालेको थियौँ भने हेर्नु त, टाउ ठिटा बाई टी हुने भयो। भनेपछि अब हामीले यो ठिटा बाई टी जुन छ, यो ठिटा बाई टी भनेको त हामीले ओमेगा भनेर पढेको। भनेपछि पावर भनेको कति हुने रहेछ? दियर फोर पावर भनेको कति हुने रहेछ हेर्नु त, टाउ ओमेगा हुने रहेछ। यति हो है। अब यहाँ हेर्नु त, एङ्गुलर मोमेन्टम भनेको हाम्रो के छ त? It is defined as the product of linear momentum, linear मोमेन्टमको product र distance of its line from the of action from the axis of rotation, axis of रोटेसनको र लिनियर मोमेन्टमको चाहिँ के रहेछ? डिस्टेन्स र लिनियर मोमेन्टमको चाहिँ प्रोडक्ट रहेछ। भन्नुको मतलब यो रहेछ, यी हेर्नु त यहाँ, that is यो। भनेपछि अर्को भनेको product of moment of inertia and its angular velocity। अब यो भनेको के रहेछ त? मोमेन्ट अफ इनर्सिया र एङ्गुलर भेलोसिटीको प्रोडक्ट रहेछ। भनेपछि अब हामीले यसलाई चाहिँ प्रुभ गर्छौँ, हेर्नु है। लेट के गर्छौँ भन्दाखेरि लेट अब यहाँ हामीले यो कन्सिडर गरेको भनेर लेट गरिदिनु। त्यस पछाडि L1 भनेको हाम्रो linear momentum into R1। त्यस पछाडि M1, यो लिनियर मोमेन्टममा के हुन्छ? मास इन्टु भेलोसिटी। भनेपछि अब यहाँ हामीले भेलोसिटीको यहाँ के हाल्यौँ? भ्यालु हाल्यौँ। भेलोसिटीको भ्यालु के हो त भन्दाखेरि R1 into omega हुन्छ। भनेपछि यति हुने भयो। भनेपछि यसै गरी अब L2 भनेको कति हुन्छ त? यहाँ हेर्नु त, M2 R2को स्क्वायर ओमेगा हुन्छ। र अब लास्टली LN भनेको के हुन्छ भन्दाखेरि MN आरएनको स्क्वायर अनि ओमेगा हुन्छ। त्यसो भए हाम्रो टोटल लिनियर मोमेन्टम कति हो, एङ्गुलर मोमेन्टम कति हुन्छ यहाँ हेर्नु त ल। टोटल एङ्गुलर मोमेन्टम भनेको चाहिँ हाम्रो L1 plus L2 plus हुँदै हुँदै गरी कतिसम्म हुन्छ? एलएनसम्म हुन्छ। भन्नुको मतलब M1 omega R1को square plus M2 omega R2को square plus हुँदै हुँदै कतिसम्म? एमएन ओमेगा आरएनको स्क्वायरसम्म हुने भयो। भनेपछि अब यहाँ हेर्नु त, अब मैले ओमेगालाई यसरी यो माने भने, ओमेगालाई मैले कमन ताने भने M1 R1को स्क्वायर हुन्छ प्लस M2 R2को स्क्वायर हुन्छ प्लस हुँदै हुँदै गरी प्लस एमएन आरएनको स्क्वायरसम्म हुन्छ। भन्नुको मतलब यति भनेको कति हो? ओमेगा हो। अब यति भनेको अघि हामीले काइनेटिक एनर्जी गर्दा निकालेको थियौँ, टर्कको गर्दा नि गरेको थियौँ। यति भनेको चाहिँ हाम्रो के हुन्छ? मोमेन्ट अफ इनर्सिया हुन्छ। भनेपछि देयरफोर लेन्थ, सरी, हाम्रो एङ्गुलर मोमेन्टम भनेको चाहिँ के हुने रहेछ? I omega हुने रहेछ है। अब हामी यो च्याप्टरको सबैभन्दा लास्ट टपिकमा जान्छौँ, त्यो भनेको चाहिँ law of conservation of angular momentum है। अब हेर्नु त, हाम्रो यो टपिकको चाहिँ लास्ट तर एकदमै बुझ्नुपर्ने टपिक चाहिँ यहाँ हेर्नु त। अब यहाँ हेर्नु त, हामी लास्ट टपिकमा जाऊँ, यो च्याप्टरको सबैभन्दा लास्ट टपिक Law of conservation of angular momentum. If the, अब यसले के भन्छ, स्टेट के गर्छ त भन्दाखेरि, if the torque applied अथवा acting on a body is zero, then the angular momentum remains constant भनेर भन्छ। अब हामीलाई एउटा इक्वेसन के थाहा छ त भन्दाखेरि टाउ भनेको चाहिँ डिएल बाई डिटी, भन्नुको मतलब rate of change of angular मोमेन्टमलाई चाहिँ के भन्छ भन्दाखेरि टर्क पनि भनेर भनिन्छ। भनेपछि अब हाम्रो डिएल बाई डिटी भनेको त यदि हाम्रो टाउ त जिरो भयो भने, टाउ जिरो भयो भने हाम्रो एङ्गुलर मोमेन्टम त कन्सट्यान्ट हुन्छ भनेर भनेको थियौँ। अब यो त हामीले डेरिभेसन गर्नुपर्छ अथवा डेरिभेसन, डिफ्रेन्सिएट, डेरिभेसन हो, डेरिभेसन गर्नुपर्छ। भनेपछि हाम्रो जिरोको डेरिभेसन कति हुन्छ त? डिएल बाई डिटीको डेरिभेसन डिएल यल भइहाल्यो। अब हाम्रो जिरोको डेरिभेसन कति हुने भयो भन्दाखेरि हाम्रो जिरोको डेरिभेसन चाहिँ जहिले पनि कन्सट्यान्ट हुन्छ है। अब त्यस पछाडि अघि हामीले निकालेको यलको जुन थियो, यलको हाम्रो इक्वेसन, यलबाट यलको हामीले भ्यालु के निकालेको थियौँ? यहाँ हेर्नु त है, यलको भ्यालु त हामीले I omega निकालेको थियौँ। भनेपछि I omega भनेको कति हुने भयो? I omega भनेको त हाम्रो कन्सट्यान्ट हुने भयो। भनेपछि हाम्रो यही हो law of conservation of angular momentum। अब यसलाई सरल अझै लेख्नु, राम्ररी लेख्नु पऱ्यो भने I one omega one is equals to I two omega two। यो जुन हाम्रो यो इक्वेसन छ, एकदमै चाहिने, यो हाम्रो न्युमेरिकलमा पनि चाहिन्छ। हेर्नु, न्युमेरिकलमा नि, न्युमेरिकलको लागि नि मोस्ट इम्पोर्टेन्ट हो, हाम्रो गिभ रिजनको लागि त झन् एकदमै इम्पोर्टेन्ट हो। त्यही भएर यसलाई नेग्लेक्ट नगर्नु, एकदम मजाले यसको चाहिँ बारेमा यसको चाहिँ हेर्नु होला। अब यसको मैले इक्जाम्पल दिनुपर्ने हो भने तपाईँहरूलाई के के हुन्छ त इक्जाम्पल यसको भन्दाखेरि ब्यालेट डान्सरले आफ्नो हातलाई किन स्ट्रेच गर्छ भन्ने एउटा हुनसक्छ। अर्को भनेको हाम्रो के भन्न सकिन्छ भन्दाखेरि हाम्रो बोइल्ड एग र र एगको कम्पेरिजन गर्ने भनेर भन्ने आउँछ, हो त्यस्तो हुन्छ है। Thank you. र यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला है। एकदमै हाम्रो टार्गेट चाहिँ 1K subscriber छिटै पुऱ्याइदिनु होला है। Thank you.